माल्यतामा पनि एउटा आइमाईलाई एउटा सपना आयो, म भगवती हुँ, नाङ्गै आउनु।
ससुरजी,
हजुर, ओम हरि ओम।
हाम्रो सल्यानको प्रमुख धार्मिक स्थल खैराबाङको बारेमा अलिकति केही जानकारी दिनु न मलाई।
अब खैराबाङको यो बाजे अघि पुर्खाहरूले भने अनुसार खैराबाङ भगवतीमा खैराबाङ भन्ने ठाउँमा नभएर हाम्रो त्यहाँ थारमारेको वडा नम्बर पहिलो चाहिँ बा नपा एक माथि कोटभिर भन्ने ठ्याक्क एउटा थुम्को छ, ठ्याक्क त्यहाँ आएर भुवनेश्वरी पाटेश्वरी बसिछन्।
अँ, अँ,
अनि त्यहाँ बसिसकेपछि यसो देवीहरूलाई राम्रो तरुनीहरू देखेछ, एउटा ग्वाला गएका मान्छे रहेछ, त्यो बाहुनको बाख्रा हेर्ने ग्वाला के रहेछन् भन्दाखेरि भगवतीहरू रहेछन्।
अँ, अँ,
त्यसले डर मानेछ, तलबाट आगो ठोकिदियो।
अँ,
आगो ठोकिदिएपछि अब सल्लाह खाली छ तलतिर होइन, तिनी भुवनेश्वरी र पाटेश्वरी त्यहाँबाट लुप्त भएर एउटा गएछन् यता माल्यटा भन्ने ठाउँमा, एक बहिनी चाहिँ पारि खैराबाङमा।
अँ, उम्, अँ,
पछि फेरि माल्यटामा गए कि तिनी एउटी बहिनी त्यता गइन्, दिदी पारि खैराबाङमा गइन्।
उम्,
माल्यटामा पनि एउटा आइमाईलाई एउटा सपना आयो, म भगवती हुँ, त नाङ्गै आउनु भोलि, एक्लै आउनु, ए नाङ्गै आउनु होइन एक्लै आउनु, म यस्तो यस्तो डाँडामा छु भन्दाखेरि त्यो महिला एक्लै जाने डर मानिन्छ।
उम्, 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 अँ,
अर्की सङ्गिनी लिन गएछ, भगवतीको देखि दर्शनदेखि त्यहाँबाट भगवती उठेर गइन्, दुई एकै ठाउँमा गइन्, पारी खैराबाङमा गइन्।
अँ, अँ।
खैराबाङमा गएपछि खैराबाङी भगवती भने पनि त्यो खास देवी भुनबाट निक्ले आउनाले भुवनेश्वरी, त्यो भुन अझै पनि छ, त्यो मूर्तिदेखि तल तामाको एउटा पातोले राखिएको छ, त्यो हेर्न सबैलाई छैन, अनुमति छैन।
त्यहाँ कसले हेर्न पाउँछ त?
भुनबाट अलिक कोही अलि त्यस्तो अलि दैविक शक्ति वालाले मात्रै हो, सबै तपाईँ हामीले हेर्न सक्दैनौँ।
ए,
त्यहाँबाट अनि भुनबाट निक्लिने भुवनेश्वरी भइन्, अनि पाठेबागमा चढेर यात्रा गर्ने पाटेश्वरी भइन्। त्यहाँबाट अनि पछि 1862मा जब नेपाल एकीकरण टाइममा पृथ्वीनारायण शाहको फौज त्यहाँ पुग्यो। राजा उति बेला गिरवान युद्ध विक्रम शाह थिए। त्यस बेला उनले चाहिँ अलिकति मन्दिर सन्दिर बनाए, घन्टाहरूमा श्री गिरवान युद्ध विक्रम शाह लेखिदिए। र पछि 2042 सालमा स्वर्गीय राजा श्री 5 वीरेन्द्रको सपरिवार गयो र जीर्णोद्धार गरेर अलि व्यवस्थित मन्दिर बनाइयो।
ल
मैले जानेको त्यति नै हो। थप यसो कमेन्टमा अब मित्रहरूले कमेन्ट गरिदिनु हुनेछ भन्ने म आशावादी छु।
धन्यवाद। ल धन्यवाद जानकारीको लागि।
ओम हरि ओम। खैराबाङी भगवतीले हामी परदेशी स्वदेशी सबैलाई रक्षा गरून्।